अबिलु ए ठिक छ, ठिक छ, ठिक छ हौ।
हुन्छ, नमस्ते।
यता यता।
ल ल
मेरो आइयो, मेरो फुपू आमा खोइ लगाइदिनु भयो मेरो
आमा, ल आमा हो। ए आमा, पढाउनु भयो नि छोरालाई। ल हुन्छ, thank you.
सनी
हुनुहुन्छ?
ए हे खास कुरा त है।
त्यो पछि सत्तामा आएर त्यो त अप्ठ्यारो
भयो। अब यहाँबाट चाहिँ तल कोठी फाटकसम्म त्यहाँसम्म चाहिँ गरिदिनु हुन्छ।
राम्रो हुन्छ, हुन्छ हुन्छ,
अन्त बिहानै पूजासुजा चाहिँ भयो। अलिक त्यहाँ कस्तो प्रकारले दस्तुर गर्ने के गर्ने अलिक तपाईँले बेल्चा सेल्चा हाल्ने जस्तो गरिदिनु।
ल हुन्छ। ल म यो यही भन्छु होइन, तपाईँहरू सबैलाई होइन, यही श्रमले नै गरेर हामीले भर्खर पनि त्यहाँ टुटी डाँडासम्म बाटो समाजहरूले पुऱ्यायो। अनि हाम्रो काम सजिलो हो, हामीले माल मटेरियल मात्रै दिने, तर आँट चाहिँ गाउँलेले गर्नुपर्छ। अब यो बाटो थाल्यो भने होइन तुर्नु पनि पर्छ होइन, अनि पुरा समस्या आउँछ होइन। श्रमदान भनेको सजिलो होइन। म दार्जिलिङबाट बसेर मेरो काम सजिलो, तर तपाईँहरूको काम चाहिँ होइन एकदमै कठिन हो। अब अर्को कुरा तपाईँहरूको हातमा ज्यादा दिन छैन, लगभग 2 महिनाभन्दा पनि कम्ती छ। अब पानी पर्दाखेरि बन्द गर्नु पर्यो। अनि आज तपाईँहरूले जुन चाहिँ यो कम्बर कस्नु भएको छ, म प्रार्थना गर्छु होइन कि तपाईँहरूले त्यो शक्ति पाउन् यो काम तुर्नुको लागि चाहिँ। थाल्नु सजिलो, तुर्नु गाह्रो होइन। अनि त्यो आँट तपाईँहरूले पाउन् अनि पछिसम्म यो 4-5 वर्षसम्म बाटो बनोस्। अनि हामीले बनाएको, सरकारले होइन तर गाउँहरूले मिलेर हाम्रो बाटो भन्ने तपाईँहरूलाई सेन्स अफ बिलोङ्गिङ, यो हाम्रो माया यो ठाउँमा बसोस्। अनि यति नै भन्दै म आज अलिकति ल सिलगढी पुग्नुपर्छ नि त नि, हाल्नु पर्यो। सभासदहरू सबै खै, अरू सभासदहरू खै, सभासद यो सभासद है, बालाबास बनाउने सभासद खै, अर्को खै सभासद होइन, रबर्ट खै। ल 500 मिटर छ होला। कति 500 मिटर कि
500 मिटर्स भन्ने लगभग छ होला।
500। सो यहाँ 1.5 महिनामा तुर्छ भन्दैछ। सो आज यो इनोगुरेसन हो गाउँलेहरूसँग, अनि गाउँलेहरू पनि छक्कै परिरहेछ, सत्तामा को छ भनेर उहाँहरूले कन्फ्युज भइरहेछ।
नमस्ते सबैजनालाई, म भवेश रोका आरआर ब्लक तकदाह ग्लेनवर्ण समष्टिको प्रवक्ता र विशेष आज तकदाह ग्लेनवर्ण समष्टिमा हाम्रो चिफ कन्भेनर अजय एडवर्ड सरको भ्रमण भएको थियो। र आज भ्रमण चाहिँ किन भएको थियो भन्दा हाम्रो यहाँ लामाटाको बाटोको ओपनिङ थियो, साथसाथै लामाटाइमा एउटा बाटो सिमाना गाउँको एउटा शिलान्यास गर्नु गइरहनु भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ हामी कसैमाथि आश गर्दैनौँ, कसैमाथि भरोसा गर्दैनौँ, हाम्रो घर हाम्रो गाउँ यो हाम्रो हो, यसलाई हामीले नै बनाउनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। त्यही सोचलाई लिएर अजय एडवर्ड सरको सहयोगमा, क्षेत्रीय सभासद सनी बन्जनज्यूको सहयोगमा अनि सबभन्दा ठुलो चाहिँ हाम्रो युवा साथीहरू, हाम्रो यस भेगको समाजको सबैको सहयोगमा अब यो बाटो बनिन गइरहेको छ र आशा छ यो बाटो हामी छिटोभन्दा छिटो एक महिनाभित्र नै हामी यो बाटो कम्प्लिट गर्नेछौँ, बर्खा राख्नुभन्दा अगाडि नै। यस्तो कामहरू थुप्रो हुँदै गइरहेको छ तकदाह ग्लेनवर्ण समष्टिमा, आरआर ब्लकमा अनि दार्जिलिङमा है। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेको चाहिँ गरिबको पार्टी हो, गरिबको सेवा गर्नुको निम्ति जन्मेको पार्टी हो, युवाहरूको पार्टी हो, युवाहरूको रोजगार दिलाउनको निम्ति जन्मेको पार्टी हो। भविष्यमा पनि हामी यस्तै कामहरू गर्दै अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।